नुवाकोटका जनप्रतिनिधि र सरोकारवालाले काठमाडौँको फोहोर मैलाको दीर्घकालीन व्यवस्थापन गर्नका लागि अपील गरेका छन्। उनीहरूले राज्यले दीर्घकालीन नीति अपनाएर उक्त समस्याको समाधान गर्नुपर्नेमा जोड दिएका हुन्। आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेकपा माओवादी केन्द्रका नेता तथा सांसद हितबहादुर तामाङले काठमाडौँ उपत्यकाका 40 लाखलाई प्रभावित पार्ने फोहोर मैलाको व्यवस्थापन गर्ने कुरा सानो कुरा नभएको बताउनुभयो। उहाँले सरकार र सिस्टोल बञ्चरे डाँडा फोहोर मैला व्यवस्थापन सरोकार समितिबीच भएको सहमति सकारात्मक भए पनि उक्त सहमति आंशिक मात्रै भएको प्रतिक्रिया दिनुभयो। फोहोर मैला व्यवस्थापन गर्न दिइए बापत स्थानीयले राज्यबाट पर्याप्त राहत समेत नपाएको उहाँको भनाइ छ।
त्यो गाडीबाट लगेको चाहिँ अब फोहोरको चाहिँ दुर्गन्ध फैलिएर त्यहाँका मान्छेहरू बसी नसक्ने खालको स्थिति सिर्जना हुने गरेको छ। जहाँ फोहोर थुपार्ने गरिएको छ त्यतिखेरको यो 3 वर्षको लागि भनेर त्यो ठाउँ निर्धारण गरिएको थियो। त्यो 3 वर्षको लागि भनेर तोकिएको ठाउँमा अहिले 16 वर्षसम्म पनि फोहोर फालेको फालै छ र त्यहाँ त्यस आसपासका जनसमुदायले त्यो फोहोरबाट यति धेरै दुर्गन्ध चाहिँ अब खप्नु परिरहेको स्थिति छ, जसको कारणले गर्दाखेरि अरू विविध खालका चाहिँ क्यान्सर देखि लिएर मानवीय स्वास्थ्यको दृष्टिले अत्यन्तै चाहिँ अब खतरापूर्ण चाहिँ रोगहरू पनि चाहिँ त्यहाँ चाहिँ दिनदिनै चाहिँ अब बढिरहेको, मुटु सम्बन्धी रोग, किडनी सम्बन्धी रोग, यो क्यान्सर सम्बन्धी रोग, महिलाको चाहिँ अब आङ खस्ने लगायतका चाहिँ अब विविध खालका रोगहरू त्यहाँ तुलनात्मक रूपमा अन्यत्र भन्दा चाहिँ बढी देखा पर्ने जुन गरिरहेको छ, त्यसको कारण चाहिँ यो फोहोरको दुर्गन्ध र त्यसको प्रदूषणबाट हो भन्ने हामीलाई लागिरहेको छ। त्यसको साथसाथै हामी काठमाडौँ उपत्यकाका मान्छेहरू एक दिन पनि आफूले उत्पादन गरेको फोहोरलाई विसर्जन नगरिकन त्यहाँबाट चाहिँ बाहिर चाहिँ नपठाइकन बस्न सक्दैनौँ, अलग नगरिकन बस्न सक्दैनौँ। तर त्यहाँका मान्छेहरू चाहिँ फोहोर र त्यहाँका मान्छेहरू सँगसँगै बसिराख्नुपर्ने खालको स्थिति छ, जुन ज्यादै दुर्भाग्यपूर्ण कुरा हो। त्यसको दीर्घकालीन व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा जसरी चाहिँ अध्ययन गर्नु पर्थ्यो, अनुसन्धान गर्नु पर्थ्यो र त्यसको बारेमा चाहिँ ठोस योजना चाहिँ बनाउनु पर्थ्यो, ती खालको ठोस योजनाहरू पनि अहिलेसम्म नबनिरहेको। त्यस उद्देश्यले पनि त्यसलाई दीर्घकालीन समाधानको निमित्त हामीले के उपाय चाहिँ अपनाउन सक्छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा छ। र त्यसको साथसाथै त्यहाँका चाहिँ यदि चाहिँ फोहोर, त्यहाँको फोहोर र मान्छेलाई अलग राख्ने हो भने त्यहाँका चाहिँ अब त्यहाँ विज्ञहरूको टोली गठन गरेर त्यसबाट चाहिँ राम्रोसँग चाहिँ अब अध्ययन गरेर त्यहाँ अध्ययन प्रतिवेदनको चाहिँ अब रिपोर्ट सिफारिस अनुसार चाहिँ त्यहाँका मान्छेहरूलाई अन्यत्र व्यवस्थापन गर्ने र ती मान्छेहरूले अहिलेसम्म चाहिँ खेतीपाती गरेर आएको जग्गा जमिन त्यो फोहोर मैला विसर्जन गर्नको निमित्त कति चाहिँ अब उपयोगमा ल्याउने हो र अन्य कुन उपयोगमा ल्याएर त्यहाँ मान्छेले चाहिँ फोहोरलाई अलग बनाउने हो भन्ने विषयमा पनि राम्रै चाहिँ अब अध्ययन अनुसन्धान गर्नुपर्ने र त्यसको निमित्त विज्ञहरूको एउटा टोली बनाएर छिट्टै त्यसको प्रतिवेदन तयार, प्रतिवेदन के अरे सिफारिस सहितको चाहिँ प्रतिवेदन तयार गर्नुपर्ने खालको स्थिति पनि छ।
कंग्रेस नुवाकोटका सभापति जगदीश नरसिंह केसीले 2062 सालमा सरकार र स्थानीय बीच जे सहमति भएको कुरा अहिलेको सहमतिमा उल्लेख नगरिएको गुनासो गर्नुभयो। विगत 16 वर्षदेखि निरन्तर फोहोर फाल्ने काम भएको तर अहिलेसम्म सम्झौता पनि कार्यान्वयन नभएको पनि केसीले बताउनुभयो। कार्यक्रममा सिस्डोल बञ्चरी डाँडा फोहोर मैला व्यवस्थापन सरोकार समितिका अध्यक्ष नवराज ढुङ्गानाले आफूहरू विगत लामो समयदेखि एउटै समस्याका लागि काठमाडौँका विभिन्न सरोकारवाला निकाय धाउन बाध्य भएको बताउनुभयो।
जनता प्रताडित छन्, पीडित छन्। त्यहाँ वास्तवमा हामी गएर 15 मिनट बस्यौँ भने त्यसको पेरिफेरीभित्र बस्न सक्ने अवस्था छैन। हामी टाउको दुखेर भाग्नुपर्ने अवस्था छ। तैपनि त्यहाँ निरन्तर रूपले त्यहाँका स्थानीय जनताहरू त्यहाँ बसिरहनु भएको छ। त्यो पीडा कहाँ पोख्ने? आन्दोलन गरौँ, प्रशासनले पेल्छ, आन्दोलन गरौँ, लाठी खानुपर्छ। अब त्यो फोहोर फाल्नका लागि पनि आज 16 वर्ष भयो, 3 वर्षका लागि सम्झौता भयो, 3 वर्ष कि 2 वर्षका लागि सम्झौता भयो, 2 वर्षका लागि सम्झौता भयो, 2 वर्षमा 8 बुँदे सबै सहमति गर्ने प्रतिबद्धता भएको, तर आज 16 वर्षसम्म निरन्तर रूपले फोहोर फालिनै रहेछ र त्यसको कुनै पनि सरकारले सम्झौता गरेको 8 बुँदा कार्यान्वयन हुने काम भएको छैन। हामीले यो विषयमा पछि संविधान सभाको समिति नै सिँगै समिति एउटा व्यवस्थापिका संसदको समिति ल्यान्डफिल साइडमा गयौँ। हामीले 56 जना सांसदहरू गएर त्यहाँ हेरिसकेपछि यहाँ आएर अर्जुन नरसिंह केसी, सुरेन्द्र पाण्डे, म सहित हामी पीडित त्यहाँका जनता 100 जना भन्दा बढी तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाका डेलिगेसन बालुवाटार गयौँ र उहाँलाई त्यो सबै देखाइसकेपछि उहाँ छक्क पर्नुभयो। यत्रो सरकारले 8 बुँदे सहमति गरेको यति वर्ष भइसक्यो, सरकार अहिलेसम्म के हेरेर बस्या, तपाईँहरू के हेरेर बस्या भनेर उल्टो हामीलाई उहाँले प्रधानमन्त्रीजीले भन्नुभयो। होइन, अब पटक पटक आवाज उठाएको छौँ, प्रत्येक प्रधानमन्त्रीलाई भनेका छौँ, डेलिगेसन गएको छौँ, यो माग पुरा गर्नु पर्यो भनेका छौँ, अब कसैले पनि गरेका छैन।
यसअघि आफूहरूले फोहोर फाल्न रोक लगाएको भए पनि काठमाडौँ उपत्यकामा फोहोर बढेपछि र समय पनि चैत मास भएकाले संयमता अपनाएको र पुनः फोहोर व्यवस्थापनका लागि सुचारू गरिदिएको बताउनुभयो।